दर्शकवृन्द नमस्कार, चुनावी संवादमा यहाँलाई स्वागत छ। म दिवस भण्डारी। आजको चुनावी संवादमा दर्शकवृन्द हामी काठमाडौँ क्षेत्र नम्बर 6 का राष्ट्रिय प्रजातन्त्र पार्टीका उम्मेदवार उद्धव भेटवालसँग छौँ। उहाँसँग रहेर उहाँका चुनावी एजेन्डा के कस्ता छन्, मतदाता रिझाउन उहाँले के कस्ता चुनावी एजेन्डा लिएर जनताको माझमा घर दैलो गरिरहनु भएको छ, राष्ट्रिय प्रजातन्त्र पार्टीले चुनाव जित्न सक्ने सम्भावना के छ र जेनजी आन्दोलन पछाडि जनताको भावना, युवाहरूको भावना, जेनजीको भावनालाई समेट्न राष्ट्रिय प्रजातन्त्र पार्टी कसरी लागि परेको छ भन्ने विषयमा कुराकानी गर्नेछौँ। काठमाडौँ क्षेत्र नम्बर 6 आफैमा सचेत मतदाता भएको ठाउँ हो, क्षेत्र हो, जहाँ विगतमा काङ्ग्रेस, एमाले लगायतका पार्टीहरूले जित्दै आएका छन्। 79को निर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेदवार शिशिर खनालले त्यहाँ बाजी मारेका थिए। शिशिर खनाल काठमाडौँ क्षेत्र नम्बर 6बाट सांसद बनेका थिए। अब भने विभिन्न व्यक्तिहरूको बिचमा चौतर्फी प्रतिस्पर्धा देखिन्छ। त्यहाँ यो बिचमा प्रतिस्पर्धाको मैदानमा उद्धव भेटवाल हुनुहुन्छ, जो राप्रपाका हलो चुनाव चिन्हका उम्मेदवार हामीसँग हुनुहुन्छ। दर्शकवृन्द, अब हामी उद्धव भेटवाललाई सुन्नेछौँ। मैले यहाँलाई स्वागत गरेँ, नमस्कार।
हजुर, धेरै धेरै धन्यवाद। नमस्ते दिवसजी।
अब विषयवस्तुको प्रारम्भ, तपाईँ काठमाडौँ क्षेत्र नम्बर 6 को राष्ट्रिय प्रजातन्त्र पार्टी हलो चुनाव चिन्हको उम्मेदवार, विगतमा पत्रकारिता पेसा गरेको, जनताको आवाज उठाएको व्यक्ति, तपाईँ यही सडकमा सङ्घर्ष गरेर हिँडेको व्यक्ति अहिले उम्मेदवार भइरहँदा के फरक हुँदो रहेछ पत्रकारिता पेसा र नेता बन्दा के हुँदो रहेछ भन्नुहोस् त? सुरुवात त्यहाँबाट गरौँ।
धेरै धेरै धन्यवाद। तपाईँले ठ्याक्क प्रसङ्ग मिलाएर उठाइदिनु भयो। मैले लामो समय झन्डै 1.5 दशकको अवधि पत्रकारिता गरेँ र पत्रकारिता गर्दा मैले समाजका अन्तरकुन्तरमा रहेका समस्याहरू, हाम्रा राजनीतिक समस्या, आर्थिक समस्या, सामाजिक समस्या, सांस्कृतिक समस्या, यी सबै समस्याहरूको मैले अन्तर्यमा गएर हेर्ने मौका पाएँ। हाम्रो यो देशमा कता कता भ्वाङ परेको छ, कता कता टाल्नुपर्छ, कता कता समस्या छ र कहाँ कहाँ समाधानका निम्ति पहल गर्नुपर्छ भन्ने हेरेँ। तर पत्रकारिता गर्दै गर्दा पत्रकारको एउटा सीमितता हुन्छ, एउटा सीमा हुन्छ। पत्रकारले उठाउन सक्छ विषय, त्यसका बारेमा मानिसहरूलाई जागरण पैदा गर्न सक्छ, प्रश्न खडा गर्न सक्छ, तर गएर समाधान गरिदिन सक्दैन।
प्रश्न खडा गर्न सक्छ,
र त्यो समाधान नगर्दासम्म एउटा असल पत्रकारका निम्ति, एउटा इमान्दार पत्रकारका निम्ति त्यो एउटा हुटहुटी भित्र भइरहेको छ। मैले पाएँ त यो समस्यालाई यसरी समाधान गर्थेँ, मैले पाएँ त यो समस्याका सन्दर्भमा संसदमा यसरी आवाज उठाउँथेँ कि त्यो आवाजले चाहिँ शासकहरूको कानको जाली फोडियोस्। त्यो एउटा भावना, एउटा हुटहुटी भित्र हुन्थ्यो मलाई। त्यो हुटहुटी आज पनि छ र त्यसैका कारणले म राजनीतिको मोर्चामा छु र राजनीतिको मोर्चामा पत्रकारिताको भूमिकाबाट अलग रहेर म आज जसरी एउटा राजनीतिक कर्मीका रूपमा, एउटा उम्मेदवारका रूपमा काठमाडौँ क्षेत्र नम्बर 6 मा गएको छु, त्यो मैले मेरो ऊर्जाशील जीवन बिताएको भूभाग हो। काठमाडौँ क्षेत्र नम्बर 6 का त्यस्ता कुनै गल्ली छैनन् जसमा म नहिँडेको होस्, त्यस्ता कुनै गल्ली छैन जहाँनिर मैले समय व्यतीत नगरेको होस्। काठमाडौँ क्षेत्र नम्बर 6 का कुनै त्यस्ता भूभाग छैन जसका बारेमा मलाई जानकारी नभएको होस्। चाहे न्यु रोडसँगैको महाबौद्ध भनौँ, त्यहाँनिर म कुनै बेला +2 पढ्दै गर्दा त्यहाँनिर मैले मजदुरी गर्थेँ। चाहे काठमाडौँ क्षेत्र नम्बर 6 को 26 नम्बर वडा भन्नुहोस्, जहाँ म युनिभर्सिटी पढ्दै गर्दा बस्थेँ। चाहे काठमाडौँ क्षेत्र नम्बर 6 को तारकेश्वर नगरपालिका भनौँ, जहाँनिर म चाहिँ मेरो अहिले स्थायी बसोबास छ, त्यहाँबाट म मतदाता छु। तारकेश्वर पत्रकार मञ्चको म संस्थापक वरिष्ठ उपाध्यक्ष हो। मैले हरेक भूमिका काठमाडौँ क्षेत्र नम्बर 6 मा मैले निभाएको छु।
मैले तपाईँलाई पत्रकार उद्धवराज भेटवाल भनौँ कि नेता उद्धवराज भेटवाल भनौँ?
तपाईँले मलाई पत्रकारिताको जगमा उभिएको एउटा राजनीतिक कर्मी उद्धवराज भेटवाल भनेर बुझ्नुभयो भने ठिक हुन्छ। किनभने म भित्र त्यो पत्रकारिताका दौरान मैले विभिन्न विषयहरूमा रिपोर्टिङ गरेँ। मैले काठमाडौँ क्षेत्र नम्बर 6 भित्रका पनि कतिपय विषयमा मैले रिपोर्टिङ गरेको छु। चाहे असनले प्रतिनिधित्व गर्ने काठमाडौँको सभ्यताको मैले रिपोर्टिङ गरेको होस् वा बागबजारमा रहेको जामे मस्जिदको मैले रिपोर्टिङ गरेको होस्, ईद मनाउन आएका मुसलमान दाजुभाइहरूसँग मैले सामिप्यता निर्माण गरेका विषयको रिपोर्टिङ होस् वा सँगैको तीनधारा पाठशालाको गुरुकुलका सन्दर्भमा मैले गरेको रिपोर्टिङ होस्, चाहे मैले काठमाडौँ क्षेत्र नम्बर 6 मा पर्ने शिवपुरीको काख, शिवपुरीको चाहिँ मध्यवर्ती क्षेत्रका मानिसहरूका दुःखका कुरा होस् वा फुटुङ र मनमैजुका मानिसहरू आजको दिनमा आएर पनि पानीका निम्ति छटपटाइरहेका विषयहरूको रिपोर्टिङ होस्, मैले थुप्रै रिपोर्टिङ गरेको छु। र त्यो रिपोर्टिङ गर्दै गर्दा मैले नजिकबाट मैले भुइँमा गएर काठमाडौँ क्षेत्र नम्बर 6 का समस्याहरूलाई छामेको छु र त्यसैको बलमा आज म त्यस क्षेत्रमा एउटा सांसदको उम्मेदवारका रूपमा उठेको छु र मैले के भनेको छु भने काठमाडौँ क्षेत्र नम्बर 6 ले एउटा इतिहास रच्नका निम्ति अगाडि बढेको छ।
खैर, अब हामी तपाईँको एजेन्डामा पनि आउँछौँ। त्योभन्दा अगाडि अहिले धेरै पत्रकारहरू राजनीतिमा होमिएका छन्। अहिले हेऱ्यो भने राष्ट्रिय स्वतन्त्र पार्टीबाट रवि लामिछाने स्वयं सभापति पत्रकार, जगदीश खरेल अहिले चुनावी मोर्चामा हुनुहुन्छ, मत मागिरहनु भएको छ। अन्य विभिन्न पार्टीबाट पत्रकारहरू अहिले उम्मेदवार बनिरहँदा राप्रपाले पनि पत्रकार उभ्यायो। राप्रपाले तपाईँलाई किन आवश्यक ठान्यो उम्मेदवारको रूपमा? राजेन्द्र लिङ्गदेनले तपाईँलाई विश्वास गर्ने आधार के हो?
म राष्ट्रिय प्रजातन्त्र पार्टीको एउटा त्यस्तो सिपाही हुँ जसलाई विचारको बन्दुक दिएर अहिले राजेन्द्र लिङ्गदेनले काठमाडौँ क्षेत्र नम्बर 6 मा पठाएको छ। राप्रपा आजको व्यवस्थाको विकल्पमा नयाँ व्यवस्थातर्फ जानुपर्छ भन्ने, आजको व्यवस्था असफल भएको निष्कर्ष निकालेर नवीन समझदारीमा जानुपर्छ भन्ने विचार बोक्ने पार्टी र त्यो विचारलाई प्रवर्धन गर्ने एउटा योद्धा भएका हिसाबले मलाई पार्टीले धेरै ठुलो भरोसा गरेर त्यो क्षेत्रमा पठाएको छ। किनभने राप्रपा मात्रै एउटा पार्टी हो जसले हाम्रा सनातन सभ्यताका पक्षमा आवाज उठाएको छ। हाम्रो सनातन हिन्दुत्वको सभ्यता मेट्न पाइँदैन भनेर प्रखर रूपमा उभिएको कुनै पार्टी छ भने त्यो राष्ट्रिय प्रजातन्त्र पार्टी हो। र मलाई के गौरव लाग्छ भने म हिन्दुत्वको पक्षमा उभिन पाएको छु, मलाई पार्टीले त्यो जिम्मा दिएर पठाएको छ र काठमाडौँ क्षेत्र नम्बर 6 भनेको एउटा यस्तो भूमि हो जहाँ सनातनीहरूले लामो समयसम्म आफ्नो इतिहास, आफ्नो गौरव र आफ्नो परम्परालाई जगेर्ना गरेर यहाँसम्म आएका छन्। एउटा त्यो क्षेत्र हो जहाँ मन्दिरै मन्दिरले भरिपूर्ण छ।
भेटवाल
एउटा यस्तो क्षेत्र हो जहाँ बहाल, जहाँ हिटी, मन्दिर, गुठी, पाटी पौवा संस्कृतिको एउटा अभूतपूर्व संयोजन काठमाडौँमा काहीँ छ भने त्यो असनको वैभव होस् वा बागबजारको सहर होस् वा तपाईँका काठका चाहिँ सहरीकरण भइराखेका एरियाहरू, क्षेत्रहरू हुन्, चाहे शिवपुरीको चिसो पानी बग्ने काभ्रेस्थली र साङ्ला फुटुङ झोर होस्, ती सबै क्षेत्रका मानिसहरू वा ती सबै क्षेत्रका चाहिँ वैभवशाली एउटा चाहिँ सांस्कृतिक संयोजन भएको क्षेत्र हो र त्यो क्षेत्र नै अब राष्ट्रिय प्रजातन्त्र पार्टीले बोकेको हिन्दू राष्ट्रको एजेन्डालाई अनुमोदन गर्ने क्षेत्र हो। त्यो क्षेत्र नै राष्ट्रिय प्रजातन्त्र पार्टीले भनेको आजको चाहिँ देशलाई टुक्रा टुक्रा बनाउने सङ्घीयतालाई चाहिँ खारेज गर्नुपर्छ भन्ने जनमत भएको क्षेत्र त्यो क्षेत्र हो। त्यही क्षेत्र हो जसले काठमाडौँको वैभवलाई जोगाउनका निम्ति नेवा सभ्यता, कला, कौशल, संस्कृति, परम्परालाई जगेर्ना गर्नका निम्ति राज संस्थालाई नेपालमा एउटा भूमिका दिनुपर्छ भनेर पैरवी गर्ने क्षेत्र पनि त्यही काठमाडौँ क्षेत्र नम्बर 6 हो। यस अर्थमा राष्ट्रिय प्रजातन्त्र पार्टीले एउटा इमान्दार सिपाही भएका हिसाबले मलाई आफ्नो पार्टीका एजेन्डाका पक्षमा दृढताका साथ जनताका घर घरमा गएर, आँगन आँगनमा गएर आवाज उठाउन सक्षम एउटा सिपाही हो र उसले खाली हात फर्किँदैन भनेर मलाई पठाएको छ। मैले त्यो भरोसा लिएर गएको छु।
पत्रकारिता पेसामा जमेको व्यक्ति तपाईँ, सारा देशले चिनेको थियो। राजनीतिक फाँटलाई चिन्नेहरू, सामाजिक सेवाका आवाजहरू उठाउनेहरूलाई, सामाजिक समस्याका आवाजहरू, प्रश्नहरू उठाउने व्यक्तिलाई चिन्दा उद्धव भेटवाललाई मान्छेहरूले निहालेर हेर्थे, धेरैले चिनेका थिए। तपाईँ पत्रकारिता पेसामा पनि वेल सेटल भएको व्यक्ति हो। छोडेर राजनीतिमा आइरहँदा तपाईँले कङ्ग्रेस रोज्न सक्नुहुन्थ्यो, एमाले रोज्न सक्नुहुन्थ्यो, अहिले पत्रकारहरूलाई टपक्क टिप्दै उम्मेदवार बनाइरहेको राष्ट्रिय स्वतन्त्र पार्टी रोज्न सक्नुहुन्थ्यो। राप्रपा नै किन रोज्नुभयो?
असाध्यै सान्दर्भिक प्रश्न सोध्नुभयो, तपाईँलाई विशेष धन्यवाद दिन चाहन्छु। धेरै मानिसको मनमा भएको प्रश्न हो यो। उद्धवराज भेटवाल पत्रकारितामा एउटा स्थापित,
राष्ट्रिय प्रजातन्त्र पार्टी नै रोज्नुपर्ने के बाध्यता थियो तपाईँलाई भन्नुहोस् त?
पत्रकारिता पेसामा एउटा स्थापित मान्छे, पत्रकारिता पेसामा स्थापित भएको एउटा मान्छे लाभको राजनीतिमा लागेन, योगदानको राजनीतिमा लाग्यो भनेर बुझ्नु पर्यो।
अन्य ठुला राजनीतिक दलहरू रोज्न सक्नुहुन्थ्यो।
यसको अर्थ के हो भने तपाईँले व्यवसाय गर्नुहोस् तपाईँ आफ्नो लाभका निम्ति, तपाईँ व्यापार गर्नुहोस् आफ्नो लाभका निम्ति, तपाईँ आफ्ना घरजम गर्नुहोस्, व्यक्तिगत व्यावसायिक जीवनहरू बिताउनुहोस् त्यो आफ्ना निम्ति, तर तपाईँले राजनीति गर्ने हो भने तपाईँले देशका निम्ति राजनीति गर्नुपर्ने हुन्छ। तपाईँले देशका विपक्षमा तपाईँले आफू व्यक्ति जित्ने र देश हार्ने राजनीति तपाईँले गर्नुभयो भने त्यो एउटा ठुलो अन्याय र बेइमानी हुन्छ आगामी पुस्ताका निम्ति। किनभने एउटा चिकित्सक खराब पर्यो भने त्यसले एउटा बिरामीको ज्यान जान्छ, तर एउटा राजनीतिकर्मी खराब पर्यो भने त्यसले एउटा युगलाई गरिबीतर्फ, असफलतातर्फ धकेल्छ। र मलाई के लाग्यो भने आज राष्ट्रिय प्रजातन्त्र पार्टीको कतिपय सन्दर्भमा पार्टी सानो छ, कमजोर छ भन्ने हुन सक्छ, तर त्यो अवस्था आज छैन। हामी जस्ता मान्छे राष्ट्रिय प्रजातन्त्र पार्टीलाई काँधमा बोकेर हिँड्छौँ भनेर आएका छौँ। के कारणले भनेर भन्दा राप्रपा एउटा मात्रै पार्टी हो जसले यो देशको जुग जुगदेखिबाट निर्माण भएको हिन्दुत्व र हिन्दू राष्ट्रको पहिचानलाई मेट्न पाइँदैन भनेर आवाज उठाएको छ। हिन्दू राष्ट्र पुनर्स्थापना गर्ने एउटा कसम खाएर हिँडेको छ। सनातनीहरूको शिर ठाडो बनाउँछौँ भनेर हिँडेको छ। त्यो राप्रपा हो। राप्रपा एउटा मात्रै पार्टी हो जसले हाम्रो सार्वभौमिकताको प्रतीक, हाम्रो अविच्छिन्नताको प्रतीक, हाम्रो शान, हाम्रो शौकत, हाम्रो स्वाभिमानको प्रतीक, नेपालको चाहिँ चन्द्र सूर्य अङ्कित झन्डाको चाहिँ प्रतीक राज संस्थालाई कुनै न कुनै रूपमा नेपालमा भूमिका दिनुपर्छ भनेर हिँडेको छ। त्यो राप्रपा मात्रै हो। त्यो राजा फाल्ने कुरा भनेको त्यो राजाको व्यक्ति वा वंश फाल्ने कुरा मात्रै होइन।
तर तपाईँले आफ्नो करियर ड्यामेज बनाउनु भयो क्या भेटवाल सर। तपाईँले आफू पत्रकारिता पेसामा गरिखाएको पेसामा राम्रै इन्कम भएको पेसा छोडेर राजनीतिमा जाँदा करियर बर्बाद भएन तपाईँ? चुनाव हार्ने जित्ने के फिक्स छ तपाईँको? चुनाव जित्ने भन्ने जनताले तपाईँलाई हराइदिन पनि सक्छन् नि।
मलाई के लाग्दैन भनेर भन्दा काठमाडौँका जनता शिक्षित, चेतनशील, परिवर्तनशील र गतिशील मतदाता हुन्।
उद्धव भेटवाल मात्रै त छैनन्, यहाँ हिमाल शर्मा तारा चुनाव चिन्हको उम्मेदवार हुनुहुन्छ, शिशिर खनाल दोहोरिएर आउनुभएको छ घन्टी चुनाव चिन्ह, अमन मास्के हुनुहुन्छ एमालेबाट, धेरै सबुज कृष्ण बानियादेखि लिएर विभिन्न उम्मेदवारहरूको बिचमा तपाईँ एउटा उम्मेदवार हो।
काठमाडौँका मतदाता हेर्नुहोस्, जनता सक्षम भएको ठाउँमा कसैले पनि चाहिँ को ठुलो को सानो को बलियो भन्न मिल्दैन। प्रजातन्त्रमा जनताभन्दा शक्तिशाली कोही पनि हुँदैन।
जनताले उद्धवराज भेटवाललाई हराइदिन पनि सक्छन् नि चुनाव।
हराएछन् भने के छ त? हराएछन् भने म हार स्वीकार गरौँला, तर मलाई जनताले हराउँछन् भन्ने किन्चित पनि विश्वास छैन। किनभने काठमाडौँका मतदाताले परिवर्तनका निम्ति धेरै चाहिँ त्याग गरेका छन्, धेरै ठुल्ठुला आन्दोलन खपेका छन्, धेरै ठुल्ठुला आन्दोलन भोगेका छन्, धेरै क्षति बेहोरेका छन्, धेरै त्याग र तपस्या काठमाडौँले गरेको छ। त्यो काठमाडौँले हेरेको छैन। यो उद्धवराज भेटवाल भन्ने मान्छे चाहिँ आज यो देशको सनातनको पक्षमा उभिएको छ, हाम्रो धर्मको पक्षमा उभिएको छ, हाम्रा पूर्वजहरूले निर्माण गरेको सभ्यता संस्कृतिका पक्षमा उभिएको छ, यो नेपालको सार्वभौमिकता जोगाउनुपर्छ भनेको छ, नेपालको नारायण हिटीमा भएको सार्वभौमिकता दिल्लीका दरबारमा लगेर बुझाएको विषयका विपक्षमा उभिएको छ भनेर काठमाडौँका मतदाताले आज विश्लेषण गर्न सक्दैनन्।
पत्रकारिता पेस
सङ्घीयताका नाममा आज नेता पाल्ने कारखाना खोलेर युवाहरूलाई लखेटिएको छ। ती काठमाडौँका अभिभावकहरूले चिन्तन मनन गरेका छैनन् कि हाम्रा छोराछोरीलाई विदेशमा बेच्ने आजको व्यवस्थाका विरुद्ध आवाज उठाउने मान्छे उद्धवराज भेटवाल हो भने बुझेका छैनन् उनीहरूले। कि संसदमा गएर उभिँदै गर्दा यस अगाडिका कतिजना सांसद भए काठमाडौँ क्षेत्र नम्बर 6 बाट? ल मलाई नाम बताइदिनुहोस् त। उनले देशका पक्षमा कति बेला दृढताका साथ आवाज उठाए? यो सनातन सभ्यताको प्रतिनिधित्व गर्ने काठमाडौँ महानगर नेपालको नेपाल भाषा, नेपाल सभ्यता, नेवारी कला कौशल, गुठी, जात्रा, परम्परा, संस्कृति, यसका पक्षमा को बोल्यो संसदमा गएर आजसम्म? आजसम्म यस क्षेत्रका मतदातामाथि अन्याय हुँदै गर्दा, यस क्षेत्रका मतदातामाथि अत्याचार हुँदै गर्दा, यस क्षेत्रका जनताहरूले राज्य नभएको महसुस भएर मान्छेले महसुस गरिरहँदाखेरिमा कसले बोल्यो त आज संसदमा गएर?
तर चुनाव भनेको साम दाम दण्ड भेद हुन्छ, सारा कुरा प्रयोग गर्नुपर्छ। तपाईँसँग एजेन्डा होला, तपाईँसँग विचार होला, तपाईँसँग काठमाडौँ क्षेत्र नम्बर म यस्तो बनाउँछु, म काठमाडौँ क्षेत्र नम्बर जनताको वासी जनताको सेवा गर्छु भन्ने दृढ अठोट होला। त्यसका बावजुद पनि साम दाम दण्ड भेद प्रयोग गर्नुपर्छ चुनाव जित्न। पत्रकारिता पेसा गरी तपाईँसँग करोडौँ पैसा पनि छैन चुनावमा खर्च गर्ने, कसरी चुनाव लड्नुहुन्छ?
हेर्नुहोस्, म पैसा लिएर आएको
अहिले त पैसा नदछाइकन चुनाव हुन्छ भने।
हुन्थेँ भने पैसाका बिटा लिएर व्यापार गर्न आउने हो, राजनीति गर्न आउने होइन। म यो कुरामा प्रष्ट छु, म सदैव प्रष्ट छु। पैसा लिएर कोही मान्छे आएको छ भने त्यसलाई दुत्कार्नुहोस्, त्यसलाई घरभित्र छिर्न नदिनुहोस्। सोध्नुहोस् तिमीसँग के विचार छ, के एजेन्डा छ, के लक्ष्य छ, तिम्रो इमानको धरातल के हो, पारदर्शिताको धरातल के हो, सोध्नुपर्छ मतदाताले। र म कुनै पैसाको बिटु लिएर आएको होइन, म विचार लिएर आएको हो। मेरा पूर्वजहरूले निर्माण गरेको देश, देशको सार्वभौमिकता खण्डित हुँदै गएको, राष्ट्रियता खण्डित हुँदै गएको, पहिचान खण्डित हुँदै गएको र आज एउटा देशविहीनताको अवस्थामा भोलि यो देशमा कोही पनि बस्न नपरे हुन्थ्यो भन्ने अवस्था सिर्जना गरेको राप्रपाले हो कि आजका पैसा हुने राजनीतिक दलहरूले हो? आजका पैसा हुने, आज शक्ति हुने साधन स्रोत, साम दाम दण्ड भेद तपाईँले भनेको जस्तो के सदैव काठमाडौँले त्यसै गरी त्याग गरिरहन पर्ने हो? सनातनीहरूको भूमि काठमाडौँले सदैव धर्मनिरपेक्षतावादीहरूलाई मत दिएर जिताउँछन्। काठमाडौँका जनता चेतिसकेका छन्। काठमाडौँ क्षेत्र नम्बर 6 का जनताले यसपटक तपाईँ गएर सर्वे गर्नुहोस्, चाहे तपाईँ असनमा गएर सर्वे गर्नुहोस्, चाहे तपाईँ कपुरधारामा गएर सामोकोशी रानीबारीमा जानुहोस्, बागबजारमा जानुहोस् वा काभ्रेस्थली साङ्ला फुटुङ झोर जानुहोस् वा मनमैजू जानुहोस्, त्यहाँका हरेक मतदाताले अहिले के भनिराखेका छन् भने काठमाडौँ क्षेत्र नम्बर 6 ले अहिले एउटा यस्तो युवा सशक्त र जोसिलो उम्मेद्वार पाएको छ, जो युवा भएको छ, सबैभन्दा युवा भएको उम्मेद्वार मै हो त्यहाँ। आज जेनजी आन्दोलनले भनेको युवाहरू आउनु पर्यो भनेको हो नि। ती मतदाताले के भनेका छन् भने एउटा युवा आएको छ जसले प्रखर रूपमा राष्ट्रियताका पक्षमा आवाज उठाएको छ, एउटा युवा आएको छ जसले सनातन संस्कृतिका पक्षमा आवाज उठाएको छ, देशको अखण्डताका पक्षमा आवाज उठाएको छ, निशुल्क स्वास्थ्य शिक्षा, गुणस्तरीय यातायात, सार्वजनिक यातायात, सामाजिक सुरक्षा जस्ता विषयमा आवाज उठाइराखेको छ। यतिको युवालाई हामीले मत दिएर पठायौँ भने हामीलाई भोलि गौरव हुनेछ। हामीले जिताएको सांसदले कम्तीमा संसद भवनमा गएर आजसम्म काठमाडौँमा तपाईँले गएर सोध्नुहोस् त फुटुङ कहाँ हो भनेर सोध्यो भने मान्छेलाई फुटुङ भनेको थाहा छैन, बालाजुभन्दा अलि उता भन्नुपर्छ। फुटुङभन्दा धेरै माथिसम्म पनि काठमाडौँ छ, त्यो जनतालाई थाहा छैन। तर त्यस क्षेत्रका कुन चाहिँ उम्मेदवारले, कुन चाहिँ सांसदले आजसम्म त्यस क्षेत्रका बारेमा आवाज उठाएका छन्? तर म त सांसद नहुँदा पनि, सडकमा हुँदा, पत्रकार हुँदाखेरिमा पनि मैले त्यस क्षेत्रको बारेमा आवाज उठाउनका निम्ति कुनै कन्जुसाइ गरेको छैन। र मैले एउटा शपथ अहिले सार्वजनिक रूपमा के खाएको छु, मैले के भनेको छु मेरा मतदाताहरूलाई भने, तपाईँले मलाई मत दिएर जिताउनु भयो भने म तपाईँका व्यक्तिगत आकाङ्क्षाहरू पुरा गर्ने सन्दर्भमा म तपाईँलाई आज कुनै वचन दिन्न।
अह अह अह
ए म तपाईँलाई करोड र अरबको बजेट लिएर आइदिन्छु भनेर म कुनै ललिपप तपाईँलाई देखाउँदिनँ। एउटा सांसदले बनाउने भनेको कानुन बनाउने कुरा हो र कानुन कार्यान्वयन गर्ने कार्यपालिकाका अङ्गहरूलाई निगरानी गर्ने कुरा हो। र ती कुराहरूमा राष्ट्रिय प्रजातन्त्र पार्टीको विचार बोकेर आए पनि मैले जितिसकेपछि म यस क्षेत्रको सांसद हो र तपाईँहरूले एउटा यस्तो सांसद जन्माउनु हुनेछ जुन सांसदलाई इतिहासले सम्झनेछ, जुन सांसदले तपाईँहरूलाई कुनै पनि एउटा निमेष पनि जीवनमा तपाईँलाई पश्चाताप गर्ने म चाहिँ मौका दिने छैन। किनभने
उद्धव सर, अब तपाईँ नोमिनेसन दर्ता गरेको दिनदेखि आजसम्म घर दैलो अभियानमा हुनुहुन्छ, जनतासँग प्रत्यक्ष मतदातासँग साक्षात्कार गरिरहनु भएको छ, आफ्नो एजेन्डा सुनाइरहनु भएको छ, जनताका गुनासाहरू टिपोट गरिरहनु भएको छ, जनताका समस्याहरू तपाईँले टिपोट गरिरहनु भएको छ। के पाउनु भएको छ ल भन्नुहोस् त? मतदातामा जाँदा मतदाताको विचार के छ, थट के छ, उहाँहरूको अभिव्यक्ति के छ?
उहाँहरूको अभिव्यक्ति प्रष्ट छ।
काठमाडौँ क्षेत्र नम्बर 6 वासीहरू के भन्छन् तपाईँलाई?
काठमाडौँ क्षेत्र नम्बर 6 परिवर्तनका निम्ति उत्कट चाहना बोकेर उभिएको छ। काठमाडौँ क्षेत्र नम्बर 6 ले यस अगाडि विभिन्न राजनीतिक दलहरूलाई जितायो। ती राजनीतिक दल भनेको आज भदौ 24 गते नेपाली जनताले आगो लगाइदिएको, नवयुवा पुस्ताले आगो लगाइदिएको व्यवस्थाका पक्षधर शक्तिहरू हुन्। ती पक्षधर शक्तिहरू ती हुन् जसले आजको धर्मनिरपेक्षतामा ताली पिटिरहेका छन्, जसले आज 7 वर्षमा 7 गुणाले ऋण बढाउने सङ्घीयतामा ताली पिटिरहेका छन्। आज चाहिँ यो देश चाहिँ गणतन्त्रका नाममा यो देशको सार्वभौम सत्ता विदेशमा लिलाम भइराख्दाखेरिमा ताली पड्काएर यही व्यवस्था ठिक भन्नेहरूलाई आज चाहिँ धेरै पटक काठमाडौँले जिताएर पठाइसकेको छ। तपाईँ एउटा युवा, तपाईँ एउटा सशक्त चाहिँ प्रखर रूपमा राष्ट्रियताका पक्षमा आवाज उठाउने तपाईँ जतिको युवा आउनुभएको छ, हामी यसपटक तपाईँलाई खाली हात पठाउँदैनौँ, तपाईँले पनि हामीलाई चाहिँ धोका नदिनु होला, बेइमानी नगर्नु होला भन्नुभएको छ। त्यहाँ मेरो थुप्रै मैले वृद्ध वृद्धा ज्येष्ठ नागरिकहरूसँग कुरा गरेको छु, उनीहरूका आशीर्वादहरू मैले लिएको छु। उनीहरूले के भनेका छन् भने, बाबु तपाईँ जतिको मान्छे त आज विदेशमा बेल्चा हानिरहेको हुनुपर्ने हो, तर तपाईँ यहाँ टिकेर आज राजनीतिको मोर्चामा हुनुहुन्छ, तपाईँलाई म हार्दिक रूपमा प्रेम गर्न चाहन्छु। तपाईँले भोलि हाम्रा पुस्ता, हाम्रा छोराछोरी त विदेश गए गए, भोलि हामीलाई मर्ने बेलामा पानी हाल्नका निम्ति, मुखमा पानी दिनका निम्ति हाम्रा छोराछोरी त आज नेपालमा नरहने अवस्था सिर्जना भयो। कम्तीमा तपाईँको पुस्ताले यो चिजलाई परिवर्तन गर्नुहोस्, तपाईँको पुस्ताले देशप्रति इमान्दारिता देखाउनुहोस्, तपाईँका पुस्ताले देशका युवालाई निर्यात गर्ने व्यवस्थालाई अन्त्य गर्नुहोस्। यही देशमा साधन स्रोत, यही देशमा चाहिँ रोजगारी, यही देशमा उद्योग कल कारखाना गरेर, यही देशमा आमा बुबा दाजुभाइ दिदीबहिनी चाहिँ बसेर यो देशमा आफ्नो जीवन व्यतीत गर्न सक्ने अवस्था बनाउनुहोस् भनेका छन्। र आजको अवस्था त्यही हो नि त। एउटा दुधे बालकको बाउ विदेश हुन्छ, एउटा वृद्ध भएको ज्येष्ठ नागरिकको छोरा विदेश हुन्छ। बच्चा छँदा बाउसँग बस्न नपाउने, वृद्ध हुँदा छोरासँग बस्न नपाउने यो दुर्दान्त दिन कसले ल्याएको हो? यो आजका काङ्ग्रेस कम्युनिस्टले ल्याएको होइन कि यसका पक्षमा जनता सचेत छैनन्? कि काठमाडौँ क्षेत्र नम्बर 6 का जनता सचेत छैनन्? कि काठमाडौँका जनताको त्यो धैर्यताको परीक्षा लिएको हो आजका राजनीतिक दलहरूले? र अझै पनि मलाई रोचक लाग्छ, काङ्ग्रेस एमाले माओवादी जस्ता राजनीतिक दलहरू र आज नयाँ भनिएकाहरू र काङ्ग्रेस एमालेकै व्यवस्थामाथि चाहिँ व्यवस्थालाई बोकेर हिँडिराखेका, टाउकामा नाम्लो लगाएर आजको असफल व्यवस्थालाई बोकेर हिँडिरहेकाहरू पनि मत माग्न गइरहेको म देख्छु। मलाई रोचक लाग्छ, आश्चर्य लाग्छ, के मुख लिएर उहाँ मत माग्न जानुभएको छ? के मुख लिएर उहाँले चाहिँ भनिरहनु भएको छ कि मलाई भोट दिनुहोस्, यो फल्ना पार्टीलाई दिनुहोस्, ढिसाना पार्टीलाई दिनुहोस्, के कारणले भनिरहनु भएको छ? के काठमाडौँ अझै पनि सचेत भएको छैन? काठमाडौँले अझै पनि चेतेको छैन भन्ने लाग्छ। बारम्बार काठमाडौँले यस गणतन्त्रवादी पार्टीहरूलाई जिताइसकेको छ, जुन गणतन्त्रका कारणले आज काठमाडौँको वैभव खस्किएर कहाँ पुग्यो तपाईँलाई थाहा छ? मेरो क्षेत्रमा ठमेल पर्छ, ती ठमेलका व्यवसायीहरूलाई गएर सोध्नुहोस्, ठमेलका घरधनीहरूलाई गएर सोध्नुहोस्। कुनै बेला ठमेलमा सटर किन्नका निम्ति 50 लाख त डिपोजिट राख्नु पर्थ्यो, आज त्यहाँनिर खाली सटर लिनका निम्ति मान्छे पाउन मुस्किल छ। ठमेलमा आज पर्यटकहरू सुरक्षित ढङ्गबाट आएर चाहिँ आज पर्यटन व्यवसाय आज डामाडोल भएको अवस्था छ। असनको वैभव के थियो? तपाईँले दिमागमा बजार भनेर सम्झिने बित्तिकै त्यो असन भन्ने पर्थ्यो, त्यो असनको वैभव कहाँ पुग्यो? हाम्रा नेवारी सभ्यता, कला कौशल, चाहिँ तपाईँका हिटी बहालहरूको आज अवस्था कहाँ पुग्यो? त्यसको संरक्षण कसले गरेको छ? गुठीका पक्षमा कसले बोलेको छ? गुठी विधेयकका नाममा यहाँनिरको चाहिँ यही ऐतिहासिक चाहिँ तपाईँको परम्पराहरूलाई ध्वस्त गर्न खोज्नेहरूलाई अब पनि यहाँका चाहिँ तपाईँको दाजुभाइले मत दिन्छन्? कुनै पनि आधार छैन। त्यो भएको कारणले काठमाडौँ क्षेत्र नम्बर 6 फागुन 21 गते उद्धवराज भेटुवालाई मत दिनका निम्ति उत्कट चाहना बोकेर बसेको छ, अभिलाषा बोकेर बसेको छ। एउटा ठुलो परिवर्तनका निम्ति हामीले एउटा बीज रोपण गर्दैछौँ, हामीले एउटा बीजारोपण गर्दैछौँ, एउटा आन्दोलनको बीजारोपण गर्दैछौँ, एउटा राष्ट्रवादी चेतनाको बीजारोपण गर्दैछौँ, एउटा सनातन धर्म संस्कृतिका पक्षमा सार्वभौम संसदमा गएर बिना लज्जा उभिएर बोल्न सक्ने एउटा युवालाई प्रतिनिधि बनाएर पठाउँछौँ भनेर तपाईँ गएर सोध्नुहोस् त, त्यहाँ मान्छे तयार भएर बसेका छन्। र मेरो यो विषय भनेको मैले कसैका विरुद्ध लडेको होइन, कसैका विरुद्ध म मैदानमा गएको होइन। यो भ्रम कसैले नपाले हुन्छ। म के कारणले गएको हो भने
जनता परिवर्तनको पक्षमा छन्, समग्र बुझाइ तपाईँको त्यो रह्यो होइन।
जनता परिवर्तनको पक्षमा छन्।
तर परिवर्तन भनेको त अहिले अब नयाँ राजनीतिक शक्ति रास्वपा, त्यसबाट पनि अब निर्वाचित भइसकेको शिशिर खनाल पनि त्यहाँ हुनुहुन्छ। तपाईँ रोजाइमा पर्नुहुन्छ त परिवर्तनको पक्षमा?
काठमाडौँ क्षेत्र नम्बर 6 का 80% मतदाताले अहिले तपाईँले लिएको नाम मान्छेलाई याद छैन। एउटा सांसदको त्यस्तो हुन्छ, इतिहासमा तपाईँले देख्नुभएको छ। एउटा सांसद जिताएर पठाएको मान्छेले,
80% मतदाता शिशिर खनाललाई चिन्दैनन्।
तपाईँको संसद भवनमा गएर सांसदका रूपमा
यो त अचम्मको कुरा गर्नुभयो। ऊ शिशिर खनाल राष्ट्रिय स्वतन्त्र पार्टीको नेता, जसलाई काठमाडौँ क्षेत्र नम्बर 6 का मतदाता 80% चिन्दैनन् भनेर भन्नु।
कसरी चिन्ने त? चिन्नका निम्ति त्यस्तो ऐतिहासिक ढङ्गबाट काम गरेको कुनै उदाहरण चाहिँदैन। काठमाडौँ क्षेत्र नम्बर 6 का फुटुङ र मनवैजुका मान्छेले 20औं वर्ष भयो खानेपानीका निम्ति छटपटाएको। के काठमाडौँ जस्तो ठाउँमा आज खानेपानीका निम्ति छटपटाउनु पर्ने अवस्था सिर्जना हुनु दुःखद होइन? त्यसका बारेमा कहिले आवाज उठाउनुभयो उहाँहरूले? कुन चाहिँ सांसदले आवाज उठाउनुभयो? काठमाडौँका मान्छेले पानी माग्नु पर्ने कि आजको त्यो अवस्था हो त? त्यो त होइन। त्यसका साथसाथै आज नयाँ भनिएका पार्टीहरूले सनातनका पक्षमा बोले त? मन्दिरमा गएर टीका लगाउने, बाहिर आएर धर्मनिरपेक्षता भन्ने,
मन्दिरमा गएर टीका लगाउने, बाहिर आएर धर्मनिरपेक्षताको प्रखर पक्षपाती बन्ने।
काङ्ग्रेस कम्युनिस्ट खराब भन्ने, पक्षपाती बन्ने, के भाउ त आइलागेको, कसले समाएको छ उहाँहरूको घाँटीमा? जवाफ नेपाली जनताले खोजिराखेका छन्। जनताले के भनिराखेका छन् भने तपाईँ हिन्दू राष्ट्र बनाउनुहोस् न भन्दा उहाँहरूसँग त्यो मुस्कान पनि बनावटी मुस्कान सिवाय कुनै जवाफ छैन। किन जवाफ दिन किन गाह्रो पर्यो उहाँहरूलाई? जनताले सोधिदिनु होला।
राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूलाई, रवि लामिछानेलाई, इभन धेरै नेताहरूलाई जनताले भनिरहेका छन्, कृपया कृपया राजा र हिन्दू राष्ट्रको मुद्दा बोकिदिनु होला भनेर भनिरहेका।
तर किन जवाफ छैन, किन बोकिरहनु भएको छैन? तपाईँ पत्रकार मित्रहरूलाई म अनुरोध गर्न चाहन्छु, तपाईँहरूले सोधिदिनुहोस् न जनताको कटघरामा राखेर एकचोटि, तपाईँलाई के भाउ त आइलाग्यो कि काङ्ग्रेस कम्युनिस्टको तपाईँ विकल्प भन्नुहुन्छ, हामी काङ्ग्रेस कम्युनिस्टभन्दा फरक भन्नुहुन्छ। कसरी फरक हो? साइनबोर्ड फरक हुँदा फरक हुने हो? झन्डा फरक हुँदा फरक हुने हो? नयाँ अनुहार देखाएर फरक हुने हो कि विचार चाहियो, दृष्टिकोण चाहियो, दर्शन चाहियो, राजनीतिको विकल्प चाहियो? संविधान आज के कारणले असफल भयो? यो संविधान असफल भएर आजको व्यवस्था असफल भएर भदौ 24 गते नेपाली जनताले आगो लगाइदिएको होइन। अब यही व्यवस्थाको पक्षपाती, यही व्यवस्थाको रूप यसलाई चाहिँ रक्षा गर्नका निम्ति वा यही व्यवस्थाको चाहिँ तपाईँ प्रतिरक्षा गरेर उत्रिएका साथीहरूलाई तपाईँले सोधिदिनुहोस् कि तपाईँहरूसँग नयाँ चिज के छ र तपाईँहरू आज विकल्पको दाबी गरिरहनु भएको छ। मलाई त लाग्दैन कोही पनि विकल्प। आज यदि यो देशमा कुनै विकल्प छ भने त्यो राष्ट्रिय प्रजातन्त्र पार्टी हो, जसले प्रष्टताका साथ भनेको छ, बिना लज्जा भनेको छ, हामी पृथ्वी पथलाई अँगालौँ भनेको छ। पृथ्वीनारायण शाहको तस्बिरलाई हामी माल्यार्पण नगरी हामी कुनै शुभ कार्य सुरु गर्दैनौँ।
तर देशभर माहौल त अहिले रास्वपाको छ नि, अब की बार बालेन सरकार भनेका छन्, अर्कोतर्फ अब की बार गगन सरकार भने काङ्ग्रेस र रास्वपाको माहौल देखिन्छ अहिले राष्ट्रिय।
हेर्नुहोस्, तपाईँ गाउँ गाउँमा जानुभयो भने माहौल त त्यहाँ डोजरले बाटो खनेको ठाउँमा पनि हुन्छ, केही चाहिँदैन। डोजरले बाटो खनिरहेको ठाउँमा पनि 200-500 मान्छे जम्मा भएर हेरिराखेका हुन्छन्। माहौल त जादुगरको पनि हुन्छ, 2-5 होइन।
त्यस्तै हो यो रास्वपा र काङ्ग्रेसको माहौल। त्यसो भए
म उनीहरूको आलोचना गर्ने भन्दा पनि विचार स्पष्ट नभएको, दृष्टिकोण स्पष्ट नभएको र मार्गचित्र स्पष्ट नभएकाहरूले विकल्प भनेर दाबी गर्दा विकल्प भइँदैन कि। विकल्प हुनका निम्ति आजको व्यवस्थाभन्दा फरक उहाँहरूको के हो त त्यो देखाउनु पर्यो नि त। आज समाजमा सबैभन्दा बढी छलफल भइरहेको राज संस्था सहितको प्रजातन्त्रका पक्षमा केही आवाज नउठाउने, सनातन वैदिक हिन्दू राष्ट्र स्थापना गरौँ भनेर चोक चोकमा गएर मान्छेले भनिराखेका छन्, नेताहरूलाई अनुनय विनय गरिराखेका छन्, तर घन्टी चाहिँ हिन्दूको बजाउने अनि पैरवी चाहिँ तपाईँको चर्चको गर्ने, यसको जवाब त आज जनताले मागिराखेका छन्। आज त तपाईँलाई अनुरोध गरेर मागेका छन्, भोलि कटघरामा उभ्याएर माग्छन्। त्यसको जवाब दिनका निम्ति तयार भएर बस्नु होला। हामीले केही भनेको छैन। राष्ट्रिय प्रजातन्त्र पार्टीले बढी चिज केही भनेको छ।
यो देशमा राज संस्था फाल्दै गर्दा यो देशको चाहिँ तपाईँको स्वाधीनता र आत्मनिर्णय आज लिलाम भयो, त्यसलाई फिर्ता गरौँ, कुनै न कुनै रूपमा राजाको संस्थालाई राखौँ। त्यो राजाको संस्था भनेको एउटा ऐतिहासिक संस्था हो, एउटा यस्तो बिम्ब हो, एउटा यस्तो मनोवैज्ञानिक शक्ति हो जसले नेपालको अक्षुण्ण एकता, सार्वभौमिकता, अखण्डता, निरन्तरतालाई चाहिँ प्रतिनिधित्व गर्छ। जुग जुगसम्म नेपालीलाई जोड्ने एउटा संस्था कुनै छ भने त्यो राज संस्था हो। त्यो राज संस्थालाई एउटा चाहिँ ऐतिहासिक सम्पदाका रूपमा जसरी हामी गुठीको संरक्षण गर्छौँ, जसरी मन्दिरको, जसरी पार्टी पौवाको, जसरी कुलदेवताको संरक्षण गर्छौँ, त्यसै गरी एउटा ऐतिहासिक सम्पदाका रूपमा राखौँ भनेको हो। हामीले राजाबाट शासित हुनु पर्यो, हामी रैती हुन पर्यो भनेको होइन हामीले।
तर तपाईँहरूसँग पनि एजेन्डाको त अभाव छ नि। फेरि एजेन्डाको अभाव किन छ भने यसर्थ छ कि तपाईँहरूले राष्ट्र संस्था र हिन्दू राष्ट्र बाहेक कुन एजेन्डा उठाउनु भएको छ?
ल तपाईँहरूलाई त थाहै रहन्छ, राष्ट्रिय प्रजातन्त्र पार्टी मात्रै एउटा पार्टी हो।
राजा र हिन्दू राष्ट्रको नाम बजाउने हो तपाईँहरूको काम भनेको हो।
सुन्नुहोस्, होइन, राष्ट्रिय प्रजातन्त्र पार्टी मात्रै एउटा यस्तो पार्टी हो जसले मुखर भएर भनेको छ शिक्षा, स्वास्थ्य, सार्वजनिक यातायात र सामाजिक सुरक्षा निशुल्क र गुणस्तरीय। तर आज परिवर्तनका ठुल्ठुला भाषण गर्ने काङ्ग्रेस कम्युनिस्टका नेतालाई गएर सोध्नुहोस् त, तपाईँ निशुल्क स्वास्थ्य शिक्षाका बारेमा के छ तपाईँको दृष्टिकोण भन्नु हो भने पुच्छर लुकाएर भाग्छन्। किनभने यो देशमा बोर्डिङ खोलेर तपाईँका चाहिँ गरिबका ढाड सेक्नेहरू यिनै काङ्ग्रेस कम्युनिस्ट हुन्। प्राइभेट अस्पताल खोलेर चाहिँ सबैभन्दा बढी गरिबका ढाड सेक्ने कुनै यी काङ्ग्रेस कम्युनिस्ट हुन्। यी नयाँ चाहिँ तपाईँका लोकप्रियतावादीहरू हुन्। तर हामीले के भनेका छौँ भने उदारवादी अर्थव्यवस्थामा जाउँ, उद्योगीहरूलाई सामन्त भन्ने होइन, सर्जक भन्नुपर्छ, उद्योगहरूमा ढुङ्गा हान्ने होइन, माला लगाउनुपर्छ भन्ने को पार्टी हो? राप्रपा हो, जसले रोजगारीको सिर्जना गर्छ, जसले पुँजीको परिचालन गर्छ, जसले यो देशमा कर सिर्जना गर्छ, ती मान्छेलाई चाहिँ सधैँभरि शोषक र सामन्त भनेर तिनका पुँजी पलायन भएको हो कि होइन? आज सोध्नुहोस् त पत्रकार साथीहरूले, आज विश्वका विभिन्न कुनामा चाहिँ नेपालीहरू यहाँबाट पलायन भएर किन गएका छन् भनेर भन्दा यहाँ सुरक्षा भएन। यहाँ जो पुँजीपति थिए, जसले उद्योग गरे, जसले कल कारखाना गरे, जसले रोजगारी र कर सिर्जना गरे, तिनलाई चाहिँ सामन्त भनेर ढुङ्गा हान्न लगाइयो। र आज जसले ढुङ्गा हाने तिनीहरूका उद्योगहरूमा आज ती ढुङ्गा हान्ने मजदुर र सर्वहाराहरू आज चाहिँ दुबई र कतारमा पुगेका छन् र उस्तै परे बाकसमा फर्किनुपर्ने विडम्बना आज छ। तर राप्रपा मात्र एउटा पार्टी हो जसले उदारवादी अर्थव्यवस्था भनेको छ, औद्योगिक क्रान्ति गर्नुपर्छ भनेको छ, विदेशमा रहेका स्वदेशमा रहेका उद्योगी पुँजीपतिको रक्षा गर्नुपर्छ, पुँजीको रक्षा गर्नुपर्दछ, रोजगारीको सिर्जना गर्नुपर्दछ। र त्यो रोजगारीको सिर्जना गर्दै गर्दा जब राजस्वको देशमा वृद्धि हुन्छ, अतिरिक्त आवश्यकताहरूमा मान्छेले तिरेका करहरूको पैसा जम्मा गरेर शिक्षा, स्वास्थ्य, सार्वजनिक यातायात जस्ता विषय, सामाजिक सुरक्षा जस्ता विषयलाई निशुल्क र गुणस्तरीय बनाउनुपर्छ भनेका छौँ। कि आज पैसा नभएर मान्छेहरू प्रत्येक दिन मरिराखेका छैनन्? मेरै क्षेत्रमा पर्छ वीर अस्पताल, तपाईँ गएर हेर्नुहोस् त वीर अस्पतालमा आज काङ्ग्रेस कमिटीले ल्याएको व्यवस्था आज 40 वर्ष नागिसक्दाखेरिमा त्यहाँनिर चाहिँ तपाईँको एउटा चाहिँ उपचार नपाएर एउटा हर्नियाको अपरेसन गर्नका निम्ति एक वर्ष लाम लागेका मान्छेहरू त तपाईँले छ्यास्ती भेट्नुहुन्छ त्यहाँनिर। एउटा हर्नियाको अपरेसन गर्न एक वर्ष कुर्नुपर्छ भने के भन्यो देश? जवाफ त दिनु पर्यो नि त, माग्ने हो नि त जवाफ,
मान्छे मरिसकेको हुन्छ, अपरेसन गर्ने डेट आउँदैन।
डेट आउँदैन। अनि यस्तो अवस्था सिर्जना गरेको राप्रपाले हो कि यस्तो अवस्था सिर्जना गर्न अस्ति अस्ति 10-20 वर्ष अगाडि त राजालाई गाली गरेर ए सामन्त राजा भनेर गाली गरेका थिए। आज ती सामन्त भनेर राजालाई गाली गर्नेहरू महाराजा भइराख्दाखेरिमा जनताले उभिएर प्रश्न गर्नुपर्छ कि पर्दैन? आज कुन नैतिकताका आधारमा यिनीहरू मत माग्न गइराखेका छन्, मलाई रोचक लाग्छ। र काठमाडौँका मतदाता त्यहाँमाथि उनीहरूलाई मत देला नै झैँ गरेर मक्ख परेर हिँडिरहेको म देख्छु। काङ्ग्रेस एमालेका मान्छे ए हामीलाई जनताले मत दिन्छन्, हामी जित्छौँ भनेर हिँडिरहेको म देख्छु।
अब काङ्ग्रेस त यो देशको सबैभन्दा नयाँ पार्टी अहिले। अब सपोज कृष्ण बानिया भनेको विशेष महाधिवेशनको आयोजना गर्ने व्यक्ति, सभापतित्व गर्ने व्यक्ति, अब त्यस्तो व्यक्तिसँग तपाईँ चुनावी प्रतिस्पर्धामा हुनुहुन्छ। अहिले सबैभन्दा नयाँ हामी हौँ, हाम्रो जति विचार नयाँ कसैको छैन, हामीले बाहेक देश कसैले बनाउन सक्दैन।
हेर्नुहोस्,
कङ्ग्रेसले यो भनिरहेको छ, कङ्ग्रेसको सभापति गगन थापाले यो भनिरहनु भएको छ।
व्यक्तिगत रूपमा सबुज कृष्ण बानिया मेरो बुवाको उमेरको मान्छे हुनुहुन्छ, म उहाँलाई असाध्यै सम्मान गर्छु, किनभने हाम्रो संस्कार भनेकै आफूभन्दा ठुलाको सम्मान गर्ने, अग्रजको सम्मान गर्ने हो। व्यक्तिगत रूपमा उहाँप्रति मेरो उच्च सम्मान म तपाईँको मिडियाबाट व्यक्त गर्न चाहन्छु। तर उहाँले जुन झन्डा बोक्नु भएको छ नि, त्यो झन्डामा दाग लागेको छ, त्यो झन्डामा रगतका टाटाहरू मिसिएका छन्। भदौ 23 गते बानेश्वरमा उभिएका नवयुवाहरूको रगतका टाटा काङ्ग्रेसले बोकेको चार तारे झन्डामा मिसिएको छ। हेर्नुहोस् गएर, एमाले बोकेको सूर्य अङ्कित झन्डामा भदौ 23 गते र 24 गते नवयुवाहरूको रगतका बाछिटा परेको छ। कि नेपाली जनताले बिर्सेका छन् ती कुराहरू? कि नेपाली जनता पङ्गु हुन्? कि फैसला गर्न सक्दैनन्? के सही के गलत भन्न सक्दैनन्? व्यक्तिको कुरा यहाँ छैन, हरेक व्यक्तिलाई म सम्मान गर्दछु, तर राजनीतिक रूपमा कोसँग विचार छ, कोसँग दृष्टिकोण छ, कसले चाहिँ सत्यको धरातलमा उभिएको छ, को निष्ठाको धरातलमा उभिएको छ भन्ने कुरा जनताले फैसला गर्ने कुरा हो। र म के कुरामा विश्वास गर्दछु भने म मेरा क्षेत्रका मतदाताहरूको विवेकमा म विश्वास मात्र होइन, म गौरव गर्छु। किनभने काठमाडौँ क्षेत्र नम्बर 6 ले सदैव यथास्थितिवादीहरू, भ्रष्टहरू यो देशमा चाहिँ राष्ट्रघात गरेकाहरूलाई चुनाव हराएर पठाएको छ। तपाईँले हिस्ट्री पल्टाएर हेर्नुहोस्, इतिहास पल्टाएर हेर्नुहोस् र काठमाडौँ क्षेत्र नम्बर 6 यसपटक दृढताका साथ एउटा सङ्कल्प लिएर उभिएको छ। अब सनातन सभ्यताको रक्षा गर्न आएको एउटा युवालाई हामीले मत दिने हो, यो देशको इतिहासको रक्षा गर्न आएको युवालाई मत दिने हो, यो देशको अखण्डताको रक्षा गर्न आएको, यो देशका भ्रष्टहरूका विरुद्ध भ्रष्टहरूका कानका जाली फोड्ने गरी, भ्रष्टहरूको मुटुमा ढ्याङ्ग्रो बजाउने गरी संसदमा गएर आवाज उठाउन सक्ने, गरिबहरूका पक्षमा बोल्न सक्ने सर्वहारा भनेर कम्युनिस्टहरूले धेरै ठुल्ठुला भाषण गरे पनि ती मजदुरहरूको त आजसम्म कुनै अधिनायकत्व स्थापित भएन, तिनीहरूको त शिक्षा स्वास्थ्यमा समान पहुँच निर्माण भएन, उनीहरूको त जीवनस्तर आज पनि त्यही कमजोर छ नि त। आज पनि उनीहरू बिहान बेलुकाको दाल भात खानका निम्ति सङ्घर्ष गरिराखेका छन्। तिनका पक्षमा आवाज उठाउने एउटा युवा आएको छ, ती युवालाई मत दिने अहिले हल्ला छ। तपाईँ सोध्नु, काठमाडौँ क्षेत्र नम्बर 6 मा जानुहोस्, अब मैले चुनाव जित्ने कि नजित्ने भन्ने बहस अब सकिसक्यो, अब कति मतले जित्ने भन्ने बहस भइरहेको।
अब तपाईँको मुख्य प्रतिस्पर्धा उद्धवराज भेटवाल, हलो चुनाव चिन्ह, राष्ट्रिय प्रजातन्त्र पार्टीको उम्मेदवार, काठमाडौँ क्षेत्र नम्बर 6 को उम्मेदवार। तपाईँको प्रतिस्पर्धा काङ्ग्रेसको रुख चुनाव चिन्ह भएको सबुज कृष्ण बानियासँग हो कि सूर्य चुनाव चिन्ह भएको अमन मास्केसँग हो कि घन्टी चुनाव चिन्ह भएको शिशिर खनालसँग हो या तारा चिन्ह भएको हिमाल शर्मासँग हो?
मेरो कसैसँग पनि प्रतिस्पर्धा छैन, मेरो प्रतिस्पर्धा म आफैसँग हो। मलाई हिजो जति मतदाताले चिन्थे, मनोनयन गर्न जाँदाका दिन मलाई 5000 मतदाताले चिन्थे भने मलाई अहिले 50,000 मतदाताले चिनिसकेका छन्। भोलि मलाई 60,000 मतदाताले चिन्छन् र चुनावका दिनसम्म मलाई 67,000 नै मतदाताले चिन्छन् त्यस क्षेत्रका। त्यो भएको कारणले मैले आज असफल भएका व्यवस्थाका पक्षधरहरूलाई कसैलाई पनि मैले प्रतिस्पर्धी देखेको छैन। तपाईँले सोधिदिनुहोस् न पत्रकार साथीहरूले, आज काङ्ग्रेस, एमाले, माओवादी, राष्ट्रिय स्वतन्त्र पार्टी फरक फरक चुनाव चिन्ह लिएर आउनुपर्ने केही कारण छ? उहाँहरू त एउटै चुनाव चिन्हमा लडाइँ भइगयो नि भने उहाँहरू के कारणले फरक फरक चिन्ह, काङ्ग्रेसभन्दा एमाले किन फरक?
किन भन्नुहोस् त, उहाँहरू सबैजना एउटै चुनाव चिन्हबाट लड्नुपर्ने?
काङ्ग्रेस र सुन्नु न, काङ्ग्रेस र एमाले सूर्य र रुख लिएर जान पर्ने र जनता विभाजित हुनुपर्ने केही कारण छ? यो देशमा नवयुवाले आगो लगाइराख्दा सत्ताको रजगज कसले गरिराखेका थिए? काङ्ग्रेस र एमाले गरिराखेका थिए। यिनीहरूलाई त्यो बेला झन्डा फरक हुनुको केही महत्त्व भएन, विचारधारा फरक हुनुको केही महत्त्व भएन, दृष्टिकोण फरक हुनुको केही महत्त्व भएन। उनीहरू सरकारको रजगज गर्ने बेलामा चाहिँ उनीहरू मिल्दै गर्दा आज फरक फरक चुनाव चिन्ह लिएर सडकमा जानुपर्ने केही कारण छ? माओवादी जसले आजको असफल भएको व्यवस्थाको प्रतिपादन गरेको हो, त्यो माओवादी फेरि त्यो काङ्ग्रेस एमाले भन्दा फरक भएर जानुपर्ने केही कारण छ? र काङ्ग्रेस एमाले माओवादीले यो व्यवस्था असफल बनाएर यो देशलाई भिखमङ्गा बनाउने, यो देशको राष्ट्रियता खण्डित गराउने, यो देशको पहिचान ध्वस्त बनाउने, यो सबै कृत्य गरिसकेपछि आफूलाई विकल्प हुँ भनेर आएको राष्ट्रिय स्वतन्त्र पार्टीले यही गणतन्त्र ठिक, यही धर्मनिरपेक्षता ठिक, यही सङ्घीयता ठिक, यही आजको नेताका गोजीबाट न्यायाधीश नियुक्त गर्ने व्यवस्था ठिक, यही आज नेताका कब्जामा मन्दिरदेखि उपभोक्ता समितिदेखिबाट संवैधानिक समिति समेत कब्जा गर्ने आजको व्यवस्था ठिक भनेर त्यसैमा ताली पड्काउँछ र त्यसैमा हस्ताक्षर गर्ने राष्ट्रिय स्वतन्त्र पार्टी फरक चिन्ह लिएर आउनु पनि केही जरुरी छ? मलाई व्यक्तिहरूप्रति केही छैन, तर म प्रष्टताका साथ भन्छु, म यो देशमा 15 वर्ष पत्रकारिता गरेको मान्छे हुँ, यो देशको एउटा सार्वभौम नागरिक हुँ। मेरा निम्ति चुनावको हारजित भन्दा मेरा निम्ति यो देशका पक्षमा मैले दृढताका साथ आवाज उठाउने मेरो सङ्कल्प हो र म प्रष्टसँग भन्न चाहन्छु, आज काङ्ग्रेस, एमाले, माओवादी र राष्ट्रिय स्वतन्त्र पार्टी एउटै चुनाव चिन्ह लिएर गए हुन्छ, फरक चुनाव चिन्ह लिएर जान पर्ने जरुरी छैन। वैचारिक रूपमा, राजनीतिक रूपमा, दार्शनिक रूपमा, साङ्गठनिक रूपमा कोही फरक छ भने आज कि काङ्ग्रेस, कम्युनिस्ट, राष्ट्रिय स्वतन्त्र पार्टी लगायत एउटा कित्तामा हो, राप्रपा एउटा कित्तामा हो। र आजको लडाइँ भनेको, अबको यो निर्वाचन भनेको दुईवटा पथ बीचको प्रतिस्पर्धा हो। त्यो भनेको प्रचण्ड पथ र पृथ्वी पथ। मलाई बताइदिनुहोस् त, पृथ्वी पथमा राप्रपा बाहेक कुनै पार्टी छ? तर प्रचण्ड पथमा आज सबै पार्टी प्रचण्ड पथमा लागेको होइन। रवि लामिछानेलाई एकजना पुजारीले पवित्र मन्दिरमा उभिएर तिमीले हिन्दू राष्ट्र बनाउँछौ भन्दै गर्दा रुन्चे हाँसो हाँस्नुपर्ने अवस्था किन भयो? किन भयो त्यो? कसका कारणले भयो?
यो प्रश्न तपाईँहरूको। खैर, अब प्रतिस्पर्धा कसैसँग छैन, मेरो आफ्नो प्रतिस्पर्धा आफैसँग हो, जनताले विश्वास गरे मैले जित्छु भनेर तपाईँले भन्नुभयो। जनता माझमा प्रष्ट एजेन्डा राख्छु, दुईटा पथ हो आजको, दुईटा वाद हो अथवा दुईटा विचारधारा हो, त्यो एउटा पृथ्वी पथ हो, अर्को प्रचण्ड पथ हो भनेर भन्नुभयो। अब यतिका बावजुद तपाईँले चुनावमा कति मत ल्याउँदै हुनुहुन्छ बल्ल भन्नुहोस् त, कति हजार मत ल्याउँदै हुनुहुन्छ?
मैले चुनाव 20,105 मत ल्याएर म निर्वाचन जित्दैछु।
20,105। राप्रपाले सम्भव छ काठमाडौँ क्षेत्र नम्बर 6 मा?
20,400 मत भएको ठाउँमा ज्ञानेन्द्र शाहीले गएर 22,000 मत लिएर आउन सक्छ भने 2200 प्रत्यक्ष मत र 5,000 समानुपातिक मत भएको ठाउँमा उद्धवराज भेटवालले 20,105 मत ल्याउन सक्दैन।
के कारणले ल्याउन सक्दैन? के उद्धवराज भेटवाल यो देशमा कुनै
हल्लो चुनाव चिन्हले 20,000 कति भन्नुभयो, 105 मत काठमाडौँ क्षेत्र नम्बर 6 मा ल्याउँछ भने एकादशको कथा भनिदिनु तपाईँले।
105 कुनै आशंकै छैन। किन आशंका होइन होइन, कथा त सबैलाई कथा लाग्छ, जबसम्म सिनेमा बन्दैन त्यो कतै लाग्छ, जबसम्म तपाईँको वास्तविकतामा त्यो कुरा परिणत हुँदैन तबसम्म सपनै लाग्छ। तर त्यो यो सपना होइन, यो कुनै चाहिँ तपाईँको अतिरञ्जित कुरा होइन। मैले तथ्यमा टेकेर भनिराखेको छु। मलाई काठमाडौँ क्षेत्र नम्बर 6 का कति मतदाता छन्, ती मतदाता कुन उमेर समूहका छन्, कुन क्षेत्र लिङ्ग समुदायका छन्, त्यो मैले हिसाब गरेको छु र कुन क्षेत्रमा 16वटा वडामध्ये कुन वडाबाट हामीलाई कति मत आउँछ भन्ने कुरा मैले हिसाब गरेको छु र हिसाब गरेर म तथ्यमा टेकेर बोलिराखेको छु। किन भनेर भन्नुहोला भने मलाई यो क्षेत्रका चाहे झोरका तामाङ बस्तीहरूबाट होस्, चाहे काभ्रेस्थलीबाट चाहिँ आउने मत होस्, चाहे फुटुङ मनमैजूको मत होस् वा चाहे गोङ्गोबु गणेशस्थानका मत हुन्, चाहे असन बागबजारका मत हुन्, यी सबै क्षेत्रका मतदातालाई मैले नजिकबाट निहालेको छु, भेटेको छु, संवाद गरेको छु। उनीहरूले मलाई के प्रष्टताका साथ भन्नुभएको छ भने आजको व्यवस्था त असफल भयो, राप्रपाले भनेको कुरा ठिक रहेछ। राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले केपी ओलीलाई हेलिकप्टर लिएर भाग्नुपर्छ भन्दै गर्दा नपत्याएका बेलामा, उनलाई खिचिटिउरी गरेका बेलामा आखिरमा भाग्न त केपी ओली हेलिकप्टरमै भाग्न पर्यो नि। तपाईँका अध्यक्ष त कति दूरदर्शी रहेछन्। त्यो पार्टीबाट भ्रष्टाचार गरेर खानु आमाको रगत खानु सरो हो भन्ने पार्टीको मान्छे किराँत धर्मको एउटा चाहिँ अनुयायी भएर यो देशलाई हिन्दू राष्ट्र बनाउनुपर्छ भन्ने राजेन्द्र लिङ्गदेनको पार्टीबाट उम्मेदवार भएर तपाईँ आउनुभएको छ। यदि यसपटक पनि हामीले सनातनका पक्षमा मत दिएनौँ भने, यसपटक पनि हामीले हिन्दू राष्ट्रका पक्षमा मत दिएनौँ भने, यसपटक पनि हामीले राष्ट्रिय एकताका निम्ति सङ्घीयता खारेज गर्ने पक्षमा मत दिएनौँ भने र यसपटक पनि हामीले राज संस्था सहितको प्रजातन्त्रमा जानुपर्छ भन्ने एउटा मौलिक राजनीतिक दललाई मत दिएनौँ भने त्यो एउटा बेइमानी हुनेछ, त्यो एउटा अन्याय हुनेछ। हामी त्यो अन्याय गर्दैनौँ, यसपटक हामी तपाईँलाई मत दिन्छौँ भनेका छन्। र ती सबै क्षेत्रका मतदाताले, ती सबै वडाका मतदाताले एउटा अर्को कुरा के भनेका छन् भने आज आएका उम्मेद्वारमध्ये सबैभन्दा युवा उम्मेद्वार तपाईँ हो। हामीलाई त थाहा थिएन कि यतिको युवालाई पार्टीले टिकट दिन्छ। नेपालको राजनीतिमा त तपाईँको बुढै हुनुपर्ने, प्रौढ हुनुपर्ने, पैसा हुनुपर्ने, विभिन्न चाहिँ तपाईँका आधारमा टिकट पाउने ठाउँमा तपाईँ जतिको एउटा युवाले चाहिँ टिकट पाएर आउनुभएको छ। हामी तपाईँलाई निराश बनाउँदैनौँ। तपाईँ मेरो छोराको उमेरको हुनुहुन्छ, तपाईँ मेरो भाइको उमेरको हुनुहुन्छ, तपाईँलाई हामी निराश बनाउँदैनौँ, तपाईँलाई हामी खाली हात पठाउँदैनौँ भन्नुभएको छ। अब के कारणले मैले त्यति मत नल्याउनु पर्ने आधार के छ, मलाई कसैले बताइदियोस्।
खैर, अब छुट्दा छुट्दै अन्तिम प्रश्न, मतदाता माझ राख्ने 5वटा एजेन्डा, प्रमुख एजेन्डाहरू के के हुन्, बुँदागत रूपमा व्याख्या नगरिकन।
स्पष्ट रूपमा म राष्ट्रिय प्रजातन्त्र पार्टीको एउटा सदस्य भएका नाताले हाम्रा राष्ट्रिय मुद्दाहरू छन्। यो देशमा तथाकथित सङ्घीय लोकतान्त्रिक गणतन्त्र असफल भइसकेको छ। राजा सहितको बहुदलीय प्रजातन्त्र हाम्रो एउटा मूलभूत मुद्दा हो जुन आजको दिनमा अत्यावश्यक भइसकेको छ मुलुकको दीर्घकालीन हितका निम्ति। दोस्रो कुरा, हामीले यो देशमा नेताहरूलाई व्यवस्थापन गर्नका निम्ति प्रत्येक वर्ष ऋण लिएर जुन सङ्घीयता नामक एउटा चाहिँ बुख्याचा व्यवस्था पालिएको छ, जसका कारणले आज युवाहरू पलायन बढेको छ, युवाहरू यो देशमा बस्न नसक्ने अवस्था सिर्जना भएको छ र यो देश चाहिँ ऋणको दुष्चक्रमा फस्दै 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 गएर इतिहासको एउटा कालखण्डमा गएर देश लिलाम हुने र देश विघटित हुने अवस्थामा गइराखेको छ। त्यसका विरुद्ध हामी उभिएका छौँ। यो देशमा प्रदेश संरचनाको खारेजी गरेर दुई तहको सरकार बनाउनुपर्छ भन्ने हाम्रो अर्को दृढ एजेन्डा हो। अर्को एजेन्डा भनेको नेपाल एउटा सनातनहरूको भूमि हो, दिव्य भूमि हो, देवभूमि हो, ज्ञान भूमि हो, तपोभूमि हो। शास्त्रार्थ गरिएको ठाउँ हो यो पुराण उपनिषद लेखेको ठाउँ हो, यो योगीहरूले तपस्या गरेको ठाउँ हो, हिमालयको काख हो र यो सभ्यताको, पूर्वीय सभ्यताको उद्गम बिन्दु भनेको यो नेपाल हो। र यो पूर्वीय सभ्यताको उद्गम बिन्दु नेपालको पहिचान मेट्नका निम्ति पश्चिमाहरूको डिजाइनमा आज जसरी यो धर्मनिरपेक्षता नामक एउटा चाहिँ तपाईँको धर्मभन्दा समाजलाई अलग बनाउने खालको प्रपञ्च रचिएको छ र नेपालको हिन्दुत्वको सभ्यतालाई नष्ट गरिदिने जो प्रपञ्च गरिएको छ त्यसका विरुद्ध उभिएको पार्टीको यो राप्रपा हो र त्यो मेरो एजेन्डा हो। सनातन वैदिक हिन्दू राष्ट्रको पक्षधर शक्ति हो। अर्को एजेन्डा भनेको निशुल्क स्वास्थ्य, शिक्षा, सार्वजनिक यातायात र सामाजिक सुरक्षाको विषय म संसदमा गएर प्रत्येक दिन त्यो आवाज उठाउनेछु, किनभने यहाँ पैसा नभएर अकालमा ज्यान गुमाएको मैले धेरै घटनाहरू देखेको छु। यहाँ पैसा नहुँदाखेरिमा यहाँनिर चाहिँ तपाईँको विभेद भएको, उपचारमा चाहिँ विभेद भएको मैले त्यस्ता थुप्रै घटना देखेको छु। पत्रकारिताका क्रममा पैसा नभएका कारणले गुणस्तरीय शिक्षा नपाएर आफ्नो प्रतिस्पर्धी क्षमता विकास गर्न नसकेका कैयन मध्यमवर्गीय, निम्न मध्यमवर्गीय परिवारका पीडाहरूलाई मैले नजिकबाट निहालेको छु। म आफै त्यो मध्यमवर्गीय परिवारको मान्छे हो, त्यस कारणले मैले पीडा बुझेको छु। जबसम्म शिक्षा र स्वास्थ्यमा समानता निर्माण गर्न सकिँदैन तबसम्म समुन्नत समाज निर्माण गर्न सकिँदैन। त्यो मेरो अर्को महत्त्वपूर्ण एजेन्डा हो। र मैले के भनेको छु भने अभिभावकीय रूपमा राज संस्था र प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री, निर्दलीय सांसदहरू मन्त्री हुन नपाउने र विज्ञहरू मन्त्री हुने, स्थानीय तहलाई गैरदलीय बनाउने हाम्रो अर्को मूलभूत एजेन्डा हो। र यी सबै एजेन्डाका पक्षमा म आवाज उठाउँछु। यी मेरा राष्ट्रिय राजनीतिक एजेन्डा भए र अर्को एजेन्डा भनेको एक सूत्रीय एजेन्डा हो। त्यो भनेको काठमाडौँ क्षेत्र नम्बर 6 का हर एक मतदाताका दुःखमा, पीडामा, अभावमा उनीहरूलाई आवश्यक पर्दै गर्दा मेरो सांसद मेरो अगाडि उभियोस् भनेर कसैले कल्पना गर्दै गर्दाखेरिमा 24 घन्टा कुनै पनि समय मेरा क्षेत्रका मतदातालाई उनीहरूका पक्षमा सतीसाल भएर खडा हुन्छु भनेको छु। त्यो चाहे पानीका विषयमा होस्, चाहे सडकका विषयमा होस्, चाहे अड्डा अदालतका विषयमा होस्, चाहे अस्पतालका विषयमा होस्, चाहे कसैलाई अन्यायमा पारिएको अवस्था होस्, चाहे कसैलाई विभेद गरिएको, कसैलाई बहिष्करण गरिएको, कसैलाई अमानवीय व्यवहार गरिएको ठाउँमा होस्, काठमाडौँ क्षेत्र नम्बर 6 का एक एक मतदाताले गौरव गर्ने ढङ्गबाट एक निमेष पनि पश्चाताप नगर्ने गरी म उनीहरूका अगाडि उभिन्छु भनेको छु। सतीजाब जसरी यो रेकर्डेड छ, यो रेकर्डेड भिडियो तपाईँले राख्नुहोला। काठमाडौँ क्षेत्र नम्बर 6 ले इतिहासमा पहिलो पटक आफूले गौरव गर्न लायक सांसद जन्माउँदैछ। इतिहासमा पहिलो पटक संसदमा गएर काठमाडौँ क्षेत्र नम्बर 6 का जनताका पक्षमा उनीहरूलाई गौरवले उनीहरूको चाहिँ छाती फुलाउने गरी बोल्ने सांसद पाउँदैछ र यो सन्निकटमा काठमाडौँ क्षेत्र नम्बर 6 पुगेको छ। म तपाईँको मिडिया मार्फत काठमाडौँ क्षेत्र नम्बर 6 का आम मतदाताहरूलाई के अनुरोध गर्न चाहन्छु भने मसँग इमान्दारिता, पारदर्शिता र विचारको धरातल छ। मसँग पैसा शक्ति छैन, मसँग एउटा आत्मविश्वास छ। त्यो के आत्मविश्वास हो भने मलाई मत दिने मतदातालाई जीवनमा कुनै पनि बिन्दुमा निराश बनाउँदिनँ भन्ने एउटा सङ्कल्प छ। मेरा क्षेत्रका मतदाताका प्रत्येक दिनका सुख दुःखमा जहाँ सांसद बोलिदियोस्, जहाँ सांसद आइदियोस्, जहाँ सांसदले गएर टेबल ढकढकाइदियोस्, ढोका ढकढकाइदियोस्, उस्तै पर्यो भने काहीँ अन्यायमा भयो भने कसैको ढोका गएर फोड्न परे पनि फोड्न सक्ने एउटा जोस भएको सांसद हामीलाई चाहियो भनेर भनिरहँदा त्यो मै हो, उद्धवराज भेटवाल हो। तपाईँहरूका अगाडि कहिले पनि तपाईँको शिर निहुराउँदिनँ, कहिले पनि निराश बनाउँदिनँ। सकिनँ भने तपाईँहरूको अगाडि आएर आत्मसमर्पण गर्छु, तर कुनै पनि शक्तिका अगाडि झुक्दिनँ, कुनै पनि शक्तिका अगाडि आत्मसमर्पण गर्दिनँ। बरु म मेरा मतदाता भाटामा गएर झुक्छु भनेर म कुनै पनि गलत सन्धि सम्झौता वा गलत खालका तत्त्वहरूसँग म सम्झौता गर्दिनँ। सनातनका पक्षमा, इतिहासका पक्षमा, अखण्डताका पक्षमा, हाम्रा सभ्यता मौलिकताका पक्षमा जीवनको अन्तिम श्वाससम्म म भिड्छु र त्यो सांसद काठमाडौँ क्षेत्र नम्बर 6 ले जन्माउँदैछ र त्यसका निम्ति मैले आफूलाई एउटा गौरवान्वित महसुस गरिराखेको छु।
हस् उद्धव सर, अब यहाँलाई विजयको शुभकामना पनि छ। चुनावी यात्रामा हुनुहुन्छ, चुनाव जित्नुहोला, हाम्रो शुभकामना छ। यहाँसम्म आउनुभयो, आफ्ना विचार अभिव्यक्तिहरू राख्नुभयो, एजेन्डा राख्नुभयो, समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद। छोड्छु, नमस्कार।
हजुर, धेरै धेरै धन्यवाद। नमस्कार।